राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्यालयको भवन शिलान्यास कार्यक्रम श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय गोकर्ण बिष्टद्वारा सम्पन्न भएको छ। केन्द्रीय अध्यक्ष बद्री पङ्गेनीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा निवर्तमान अध्यक्ष चन्द्र शर्माले कार्यक्रम सञ्चालन गरेका थिए। सोही कार्यक्रममा प्रतिष्ठानका संस्थापक अध्यक्ष अमर विरही गुरुङ, पूर्व अध्यक्ष प्रजापति पराजुली, पूर्व अध्यक्ष तथा कलाकार कल्याणकारी कोषका अध्यक्ष दुर्गा रायमाझी, वरिष्ठ लोकगायक तथा चलचित्र निर्देशक नारायण रायमाझी लगायत थुप्रै कलाकार र पत्रकारको बाक्लो उपस्थिति रहेको थियो। शिलान्यास कार्यक्रममा पञ्चेबाजा सहित मन्त्री गोकर्ण बिष्ट र अध्यक्ष बद्री पङ्गेनीले पुजारीसँगै शिलान्यास सम्पन्न गरेका थिए। हेर्नुहोस् यो भिडियो रिपोर्ट।
विशेष गरी लोकदोहोरी कलाकारलाई अझ नजिकबाट निहाल्नुहुने आजका प्रमुख अतिथि आदरणीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय गोकर्ण बिष्टज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। सँगसँगै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो संस्थाका संस्थापक अध्यक्ष एवं संरक्षक आदरणीय अमर वीरे गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थाका पूर्व अध्यक्ष एवं संरक्षक आदरणीय प्रजापति पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थाका पूर्व अध्यक्ष कलाकार कल्याणकारी कोषका अध्यक्ष एवं संरक्षक प्राज्ञ दुर्गा रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन संस्थाका केन्द्रीय सल्लाहकार चलचित्र निर्देशक आदरणीय व्यक्तित्व नारायण रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन संस्थाका केन्द्रीय सल्लाहकार एवं संस्था स्थापना भएदेखि हालसम्म हामीलाई निरन्तर रूपमा सहयोग गर्नुहुने लायन्स क्लबका पूर्व गभर्नर आदरणीय राजन लम्सालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन संस्थाका केन्द्रीय सल्लाहकार नेपाली कला संस्कृतिलाई विदेशमा परिचित गराउन धेरै ठुलो भूमिका खेल्नुहुने आदरणीय रामचन्द्र कोइराला आरसीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको निम्ति संस्थाका केन्द्रीय सल्लाहकार एवं मानव सदस्य आदरणीय रमेश बाबु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको निम्ति हाम्रो संस्थालाई यहाँसम्म ल्याउन हुन संस्थामा खटेर बाहिर रहेर पनि संस्थापक रहेर पनि हामीलाई हौसला प्रदान गर्नुहुने संस्थापक सचिव आदरणीय तेजबहादुर केसीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
यति बेला हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष बहुचर्चित लोक तथा दोहोरी गायक वरिष्ठ गायक अमर विरही गुरुङसँग हामी छौँ र उहाँको छोटो मन्तव्य पनि हामीले यति बेला प्रस्तुत गर्न गइरहेका छौँ। दाइ, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, आज जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय भवन निर्माणको लागि आज शिलान्यास कार्यक्रम भइरहेको छ, कस्तो अनुभव गर्नुभएको छ?
सर्वप्रथम सबैलाई नमस्कार। यो जो टेलिभिजन हेरेर बसिरहनु भएको छ सबैलाई म नमस्कार गर्न चाहन्छु। म अमर विरही गुरुङ। 2057 सालमा हामीले केही सीमित कलाकारहरूले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भन्ने स्थापना गऱ्यौँ। स्थापना गरिसके अहिले लगभग 19-20 वर्ष भयो यो स्थापना गरेको। तर आज जस्तो जिन्दगीमा खुसी म भएको छैन, किनभने हामीले सानो तौरबाट सीमित कलाकारहरूले जुन प्रयत्न गरेका थियौँ, त अहिले विशाल यो प्रतिष्ठान विशाल रूपले फैलिएको छ। 60-65 जिल्लामा र त्यस्तै विदेशमा पनि 10-15वटा देशमा हाम्रो शाखा भइसकेको छ। यसको लागि अहिलेका भाइ बहिनीले जुन रूपले सक्रिय रूपले सहभागी भएर सक्रिय रूपले जसरी लाग्नुभएको छ, यो खटाइ देख्दा भाइ बहिनीहरूसँग म नतमस्तक छु। र अहिले हामीले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको आफ्नै भवन बनाउनको लागि जुन भाइ बहिनीहरूले गरेको जुन अथाह सक्रियता अथाह जुन उहाँहरूको कार्य छ त्यसपछि म नतमस्तक छु।
धेरै धेरै धन्यवाद छ वडा अध्यक्षज्यूलाई। हामी कलाकर्मीका थुप्रै समस्याहरू छन्।
र आजको दिनलाई कहिले पनि बिर्सन सक्ने छैन।
मान्य मन्त्रीज्यू आज यहाँ हुनुहुन्छ। हामी लोकदोहोरी कलाकार मात्र होइन, हरेक कलाकर्मीका समस्याहरू छन्, चाहे त्यो रोयल्टीको हिसाबमा होस्।
र यो भवन बनाउनको लागि सम्पूर्ण सहयोग गर्ने सबै लोक कलाकारहरू र लोक कलाकारलाई मनपर्ने शुभचिन्तकहरू सबैलाई मेरो तर्फबाट म अझ धेरै बोल्न सकिरहेको छैन आज खुसीले, र सबैलाई धन्यवाद दिँदै अब सधैँ यसरी माया पाइरहौँ, यसै गरिरहनुहोस्।
आदरणीय यो रोयल्टीका बारेमा पटक पटक पनि हामीले कलाकारहरूको बौद्धिक सम्पत्तिको हक अधिकार हुनुपर्छ, रोयल्टीको व्यवस्थापन हुनुपर्छ भनेर मन्त्रीज्यू समक्ष पनि धेरैचोटि ज्ञापन पत्र पनि बुझाएका छौँ, धेरै त्यस्ता जमर्काहरू पनि गरेका छौँ।
लोक संस्कृति जगाउनको लागि यहाँ हाम्रो पनि प्रयत्न रहनेछ र यहाँहरूले पनि त्यही अनुसार सहयोग गर्नुहुनेछ भन्ने म विश्वस्त छु।
अस्ति भर्खरै मात्रै यो देशमा एकजना गुल्मी जिल्लाकै आदरणीय मन्त्रीज्यू पनि त्यसमा सरिक हुनुहुन्थ्यो।
हजुर, अब यो भवन कहिलेसम्ममा सम्पन्न हुन्छ होला?
संस्कार आदरणीय बिजु बज्र दाईको निधन भयो। यो देशमा रहेको कला संस्कृतिको अत्यन्तै महत्त्वपूर्ण मानिने प्रज्ञा प्रतिष्ठानले हामीले बारम्बार अनुरोध गर्दा 10 मिनट पनि एउटा सङ्गीतकारको एउटा गायक बिजु बज्रको लासलाई त्यहाँ राखेर एउटा श्रद्धाञ्जली सभा गर्न पनि प्रज्ञा प्रतिष्ठानबाट हामीले पाइएन।
भाइ बहिनीहरूको तदारुकता सक्रियता अनुसार यो सायद 3-4 महिनाभित्रै बन्ला जस्तो लाग्छ। अब विविध परिस्थितिहरू त्यस्तो भएन भने सायद दसैँ तिहारभित्रमा यो भवन बनिसक्छ। भवनको जुन नमुना छ ज्यादै उत्कृष्ट छ। यहाँ इन्जिनियरदेखि लिएर सबै साथीहरूले सबै पक्षबाट ठुलो सहयोग छ।
हिजो हामीले यो संस्था स्थापना गर्दा पुष्पमित्र मल्लहरू हामी घाममा मर्दाखेरि दाउरा किन्ने पैसा हामीले आफै उठाएर चाहिँ केही
त्यसले गर्दा पनि यो ढिलाइ होला जस्तो लाग्दैन, छिटोभन्दा छिटो हुन्छ। यो दसैँ तिहारमा सायद बनिसक्छ होला।
हजुर, अवश्य पनि यो कार्यको लागि एकदमै हामी सफलताको शुभकामना दिन चाहन्छौँ।
कलाकर्मीहरू उठाएका अवस्था उठाएर यो संस्था जन्मेको अवस्था हो। साँच्चीकै पीडा हामी कलाकर्मीहरूलाई छ।
अन्तमा के भन्नुहुन्छ?
राज्यसम्म हामी पुग्न सकेका छौँ या छैनौँ, हामीलाई ती कुराहरूले कहिले कहिले अत्यन्तै नजिकबाट पनि घोक्छ।
अन्तमा जुन साथ र सहयोग नेपाली लोक संस्कृतिलाई मिलेको छ आम जनताबाट, आम जनसमुदायबाट, यो मिलिनै रहनेछ र लोक संस्कृतिलाई बचाउनको लागि यसको
सङ्गीत रोयल्टीका विषयमा रोयल्टी व्यवस्थापन गरिदिनु पर्यो भनेर मान्य मन्त्रीज्यूका, अहिलेका वर्तमान मन्त्रीज्यूका हामी जान्छौँ। वर्तमान मन्त्रीज्यूले गीत सङ्गीत बुझ्दै बुझ्नुहुन्न, तराईतिरको मन्त्रीज्यू हुनुहुन्छ, हामीलाई छुट्टै पीडा छ।
मेलोडीहरूलाई, यसका लोक संस्कृतिलाई जस्ताको तस्तै उतार्नको लागि प्रयत्नरत रहनेछौँ र यहाँहरूको सुझाव पनि त्यही अनुसार चाहिने आवश्यक पर्छ।
यो हाम्रो आन्तरिक पीडा हो। र आजका मन्त्रीज्यूलाई अथवा प्रमुखज्यूलाई पनि हामीले यसका
यो निरन्तर रहोस्। धन्यवाद।
हजुर, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
बारेमा पनि केही कुराहरू जानकारी गराउन पर्ने हुँदा
धन्यवाद।
हाम्रो साथमा हुनुहुन्छ कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिका कोषाध्यक्ष बहुचर्चित लोक तथा दोहोरी गायक सर्जक दीपक खड्का।
आस्थाको केन्द्रबिन्दु बन्नेछ र यसको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। चन्द्र शर्माजीले अघि दुईटा कुरा भन्दा भन्दै राख्नुभएको थियो।
र आज हामी यो विशेष कार्यक्रममा पनि जुटेका छौँ।
मन्त्रीजी यहीँ हुनुहुन्छ, हामी हाम्रो आफ्नो भवन चाहिरहेका छौँ।
शिलान्यास कार्यक्रम जुन भवन निर्माण गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ त?
हामीलाई अप्ठ्यारो पर्दाखेरि त्यत्लै ठाउँसम्म हुँदैन, कला संगीतमा प्रयोग हुन्छ, त्यही नेपाल प्रज्ञा प्रतिष्ठानबाट गीत सङ्गीतको प्रयोग हुन्छ।
हामीलाई अत्यन्त खुसी लागेको छ। हामीले दिन रात नभनिकन होइन, आफ्नो घरको आफ्नो व्यक्तिगत काम होइन, कर्तव्य केही नभनिकन सबै कुरा थाँती राखेर यो अहिले बनेको जुन बद्री पङ्गिनीको एउटा समिति छ हाम्रो होइन, एकदम जुझारु समिति, यो समितिले चाहिँ एउटा प्रतिष्ठानको आफ्नै घर बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ सपना थियो होइन।
तर त्यही गीत सङ्गीत गाउने गायक गायिका 10 मिनट हामी श्रद्धाञ्जली दिनका लागि हामी त्यो लासलाई राख्छौँ भन्दाखेरि त्यो एकाडेमीले राख्दैन भने त्यो एकाडेमी हामीलाई काम लाग्ने कि नलाग्ने हामीले सोच्न गम्भीर भएर सोच्न बाध्य हुनुपर्ने
हामीले चाहिँ अब त्यो सपना आज पुरा हुँदैछ, त्यो खुसीको सीमै छैन।
हजुर, यो कति जग्गा, यसको मोटामोटी कति छ यो जग्गा, अनि त्यसपछि कस्तो तरिकाले बनाउँदै हुनुहुन्छ?
भएको बेहोरा चाहिँ मैले मन्त्रीज्यूलाई राख्न चाहेँ। र हामी यहाँहरूको साथ र सहयोग पायो भने यो आश्रयस्थल मात्रै होइन, हामी अप्ठ्यारो परेको बेलामा हामीले आँसु बगाउने ठाउँ पनि एउटै ठाउँ बनाउनेछौँ।
हाम्रो लगभग यहाँ 4 आना जग्गा छ होइन, 4 आना जग्गामा हामी 2.5 तले घर चाहिँ हामी निर्माण गर्दैछौँ।
र फेरि पनि धेरै धेरै शुभकामना यो कार्यक्रम यो भवन निर्माण शिलान्यासको अवसरमा र छिटोभन्दा छिटो यो भवनमा हामी आउनेछौँ।
त्यो घरभित्र हाम्रो यो मौलिक बाजाहरूको एउटा सङ्ग्रहालय पनि रहनेछ होइन, एउटा हल रहनेछ हाम्रो यो कार्यक्रम गर्नको लागि हल, र अनि चाहिने अफिसियल्ली रुमहरू चाहिँ तयार हुनेछ यहाँ।
यो
हजुर, समग्रमा कहिलेसम्ममा यो सम्पन्न हुन्छ यो भवन निर्माण?
यो हाम्रो चाहिँ अब हामीले जति सक्दो छिटो यही कार्य समितिले चाहिँ भवन चाहिँ निर्माण गरेर अर्को कार्य समितिलाई हस्तान्तरण गर्ने के अरे योजना लिएको छ।
धेरै धेरै धन्यवाद। सम्पूर्ण संस्थाको प्रतिनिधित्व गर्दै प्रस्ताव समाजका अध्यक्ष आदरणीय कृष्णप्रसादजीले शुभकामना मन्त्र व्यक्त गरिदिनु भएकोमा मैले धेरै त्यस्ता अनुहारहरू देखिरहेको छु।
यो कार्य समितिले हाम्रो यो असोजमा हाम्रो यो के अरे कार्य समितिको मिति सकिन्छ। यही भवन चाहिँ अलिकति सकिन्न कि भनेर हामीले यसपालि अधिवेशन पनि मङ्सिरमा सारेका छौँ।
नायिका तिलोखर्का लगायतका धेरै त्यस्ता अनुहारहरू मेरो अगाडि आइरहनु भएको छ।
मङ्सिरसम्म चाहिँ यो भवन चाहिँ पुरा तयारी गरेर अर्को कार्य समितिलाई चाहिँ हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम छ।
यो ठाउँमा यसरी मन्त्रीज्यू अत्यन्तै व्यस्त भएको कारणले अब हामी धेरै लामो भूमिका नबाँधिकन यो ठाउँमा देखिरहँदाखेरि मन्त्रीज्यूलाई मैले कार्यक्रम सञ्चालकको हैसियतले, राष्ट्रिय लोक तथा दोहोरी
हजुर, तपाईँ संस्थाको कोषाध्यक्ष पनि हुनुहुन्छ, त्यसैले यसको लगानी लगभग मोटामोटी रूपमा कति जति लाग्छ, कसरी अगाडि बढाइरहनु भएको छ त?
हामीले सुरुमै यो जग्गा खरिद गर्ने बेलामा म यो कोषाध्यक्ष नै भएको हुँदाखेरि, यो भवन निर्माण समितिको आर्थिक संयोजक नै भएको हुँदाखेरि मैले बोल्नै पर्छ।
प्रतिष्ठान नेपालको निवर्तमान अध्यक्ष र भवन निर्माण समितिका सदस्य सचिवको हैसियतले यो भूमिमा आज हामीले शिलान्यास गरिरहँदा स्वर्गीय संस्कृति तथा पर्यटन मन्त्री आदरणीय रविन्द्र अधिकारीज्यूलाई हामी सम्झन चाहन्छौँ।
यहाँ हामीले 4 आना जग्गा लिँदाखेरि लगभग 80-85 लाख रुपियाँ हाम्रो चाहिँ यहाँ जग्गामा चाहिँ लगानी भइसकेको छ। अब हामीले त्यो 2.5 तलाको घर बनाउँदाखेरि कमसेकम 1 करोड जति, 1 करोडको मोटामोटी 1 करोडमा चाहिँ हाम्रो त्यो भवन बन्ने भनेर हामीलाई चाहिँ यहाँको यो निर्माण पक्षले चाहिँ हामीलाई एउटा डाटा दिनुभएको छ।
यति बेला उहाँको कार्यकालमा हामीलाई रु 40 लाख रुपियाँ विनियोजन गरेर यो जग्गा किन्नमा ठुलो उहाँले भूमिका खेलिदिनु भएको छ। र कुनै पनि समाजमा यहाँ आइरहँदा वडा अध्यक्षज्यूले हामीलाई हाम्रो गुणगान
त्यसमा अब 1-2 लाख होइन तलमाथि हुनसक्छ।
हजुर, अब भनेपछि अब छिटोभन्दा छिटो सम्पन्न
गाइरहँदा त्यो सामाजिक दायित्व अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
हजुर,
धेरै वर्ष अगाडिदेखि यो
हुँदैछ।
जति सक्दो छिटो तयार हुन्छ।
टोखा नगरपालिका धापासीमा म पनि विगत 14 पटकदेखि यहीँको बासिन्दा भएर
हजुर, अन्तमा के भन्नुहुन्छ लोकगीत सङ्गीतलाई माया गर्ने आदरणीय व्यक्तित्वहरूलाई?
म सम्पूर्ण लोक सङ्गीतलाई माया गर्ने र लोक सङ्गीतमा लागेका आदरणीय व्यक्तित्वहरूलाई यहाँ हामीले ठ्याक्कै अहिले हामीसँग 1 करोड पैसा भएर हामीले यो भवन निर्माण गर्न लागेका छैनौँ होइन।
बसिरहेको हुँदा यहाँको दाहाल परिवार, जुन दाहाल परिवारले हामीलाई जहिले पनि सहयोगको भावना राखिदिनु भएको छ र यहाँ परम्परा कायम गर्न बस्दै आउनुभएका सम्पूर्ण दाहाल परिवारज्यूहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामीसँग केही दाताहरूले बोल्नु भएको छ, केही आर्थिक सङ्कल्प भएको छ र हामीले सबैको सहयोगबाट चाहिँ यो चाहिँ भवन निर्माण गर्ने हो होइन।
र यो टोखा नगरपालिकाका मेयर साहब कि गरौँ यो टोखा नगरपालिकालाई, उहाँको उद्देश्य पनि छ कला संस्कृतिको एउटा राजधानी बनाऊ टोखालाई भन्ने उहाँको उद्देश्य छ।
सबैको चाहिँ लोक सङ्गीतमा लागेका व्यक्ति र लोक सङ्गीत पारखीहरूलाई होइन कमसेकम यो लोकदोहोरी प्रतिष्ठानको एउटा महान कार्यमा चाहिँ उहाँहरूले पनि एउटा न एउटा इट्टा थप्ने काम गरिदिनु भयो भने चाहिँ हामी आभारी हुन्थ्यौँ भन्ने।
आदरणीय प्रकाश अधिकारी दाई, तपाईँलाई पनि हामी धेरै धेरै सम्झन चाहन्छौँ। आदरणीय आमा अघि पनि भने मैले विमला भासिष्ट आमा, आदरणीय हाम्रो संस्थाका
धन्यवाद।
हजुर, अवश्य पनि समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रमको सँगसँगै यो भवन निर्माणको सफलताको शुभकामना अहिलेलाई छुट्टिन्छौँ।
मानव सदस्य रमेश बाबु श्रेष्ठ लगायत वडा अध्यक्षज्यू सबैलाई हामी एकमुष्ट रूपमा सम्झँदै एउटा सानो कार्यक्रम, एक समारोहहरू
धन्यवाद, नमस्कार, thank you.
हजुर, यति बेला हामी छौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय कार्य समितिका द्वितीय उपाध्यक्ष एवं बहुचर्चित लोक तथा दोहोरी गायक सङ्गीतकार पनि सँगसँगै सबैले रुचाउनुभएका मोडल पनि रामजी खाँड।
केकहरू काट्ने गरिन्छ। एउटा गीत जसले केही समय अगाडि नेपाली लोकगीत सङ्गीतमा करोड कलशमा प्रवेश गरेको थियो। उहाँले आएर अनुरोध गर्नुभयो, हामीले केक पनि काटेनौँ, हामीले केही पनि गरेनौँ, प्रतिष्ठानको यो ऐतिहासिक काममा हाम्रो यो कोलो मायाको टिमको तर्फबाट कोलो मायाको टिममा सम्मिलित प्रकाश सपुत, त्यसै
हामी उहाँसँग पनि यो कार्यक्रमको बारेमा अलिकति जानकारी गराउँदैछौँ। स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैलाई।
गरी नायिका अञ्जली अधिकारी र त्यसकी गायिका शान्तिश्री परियार, प्रकाश सपुत रु 25,555, अञ्जली अधिकारी रु 15,000 र शान्तिश्री परियार रु 15,000 गरी
हजुर, आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय भवन निर्माणको लागि जुन शिलान्यास कार्यक्रम सम्पन्न भएको छ, कस्तो अनुभव गर्नुभएको छ?
यो एकदमै खुसी लागिरहेछ, किनभने यो आजको दिनसम्म आइपुग्दाखेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले एउटा सपना बोकेको थियो कि प्रतिष्ठानको आफ्नै घर आफ्नै भवन होस् भन्ने चाहिँ एउटा सपना थियो।
55,555 रुपियाँ भवन निर्माणको लागि सहयोग गर्नुभएको छ। तपाईँहरू भर्खरै अगाडि आएर चेक हस्तान्तरण गरिदिनु म अनुरोध गर्न चाहन्छु। संजोग पनि कस्तो अनौठो पर्यो, हिमालयन होटलमा यो गीतको विमोचन पनि आदरणीय आजका प्रमुखज्यूले नै गर्नुभएको थियो र यसका बारेमा प्रमुखज्यूले पनि केही कुराहरू राख्नुभएको थियो।
सम्पूर्ण हिजोदेखि आजसम्ममा आइपुग्दाखेरि जति पनि कलाकारहरू यो संस्थाभित्र हुनुहुन्छ, कार्य समितिभित्र हुनुहुन्छ, सबैको एउटै रहर थियो प्रतिष्ठानको हामी सम्पूर्ण कलाकारहरूको एउटा भवन बनोस् भन्ने होइन।
चेक हस्तान्तरण गरिदिन अगाडि आइदिनु अनुरोध छ। ग्रहण गरिदिनु हुन कोषाध्यक्ष दीपक खड्काज्यूलाई अनुरोध छ। प्रकाश सपुत आदरणीय यो टिममा रहेर धेरै सहयोग गर्नुहुने यो गीतका गायक आदरणीय नारायण रायमाझी सरलाई पनि अगाडि आमन्त्रण गर्दछु।
र आज आएर चाहिँ पुरा भएको छ। हाम्रो आजको यो कार्यकालसम्म आइपुग्दा आदरणीय अध्यक्ष बद्री पङ्गेनीजी हुनुहुन्छ, उहाँको अथाह मेहनत, उहाँको एकदमै कसरतले नै आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको भवन निर्माणको तयारीमा छ र आज शिलान्यास पनि भयो।
र यसलाई सहयोग गर्नुहुने संरक्षक पृथ्वी खनालज्यूलाई पनि म सरिक भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। उहाँहरू सबै यो टिममा रहनु भएको थियो। रु 55,555। यो गाउँतिर नाच्ने यस्तो मेला महोत्सवमा नाच्न नाच्न मन लाग्छ, कसैले आफै फ्याट्ट जान पनि डर लाग्छ, कसैले फ्याट्ट धकेलिदियो भने नाचिहाल्ने, धकेलिदियो पनि हुन्थ्यो भन्ने जस्तो हुन्छ।
हाम्रो मन्त्रीज्यूले भर्खरै यो भवनको शिलान्यास पनि गर्नुभयो। एकदमै खुसी लागिरहेको छ र यस्तो ऐतिहासिक कार्यमा आफू पनि मिसिन पाएकोमा चाहिँ एकदमै खुसी छु र हामी एकदम खुसी छौँ।
मलाई यहाँ चिमोटिसक्नुभयो। हाम्रो संस्थाकी केन्द्रीय सदस्य लोकप्रिय गायिका जानकी तारानी मगर, जसको पहलमा उहाँका श्रीमान भगवान थापा जो नयाँ बजार युवा क्लबका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि 21,121 रुपियाँ यो भवन निर्माणलाई सहयोग गर्ने घोषणा गर्न सक्नुभएको छ।
हजुर, यो भवन निर्माण कहिले सम्पन्न हुन्छ होला तपाईँको विचारमा, तपाईँको बुझाइमा?
अब यो हामीलाई झन्डै अब 4-5 महिनामा त हाम्रो त यो भवन नै बनिसक्छ।
जानकी बहिनीलाई धेरै धेरै धन्यवाद छ, पैसा आउँदै गर्छ। र लोकप्रिय गायक यो संस्थाका पूर्व केन्द्रीय सदस्य मेरो मित्र राजु परियारलाई देखिरहेको छु।
हाम्रो आज शिलान्यास गऱ्यौँ, भोलिदेखि त हाम्रो एकदमै काम नै सुरु हुन्छ होइन।
आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध छ, अगाडि आइदिनुहोस्।
हामी खटिरहेका छौँ, लागिरहेका छौँ, हाम्रो साथीहरू लागिरहनु भएको छ।
यस्तो यस्तो ऐतिहासिक काम हुँदा केही समय अघि पछाडि परिरहेका यस्ता यस्ता संस्थाहरूको पनि उदय हुनुपर्छ।
अध्यक्षज्यू त यति खटिरहनु भएको छ, उहाँको कुरै गर्न सकिँदैन, उहाँको मेहनतको होइन।
हँसीको अनुहारका साथ राजुज्यूलाई उच्च सम्मान छ। सँगसँगै झलक सङ्गीतमज्यूलाई पनि आसनलाई अनुरोध गर्दै
अब जस भोलिदेखि नै हाम्रो काम चाहिँ सुरु हुन्छ,
हजुर,
शुभकामना
भवन निर्माणको सुरुवात
पक्कै पनि यति बेला तपाईँहरू सबै एकदमै खुसियालीमा पनि हुनुहुन्छ होइन, जुन
मन्तव्यका लागि आजका प्रमुख अतिथि श्रम रोजगार तथा
एकदमै खुसी छ हामी त।
आफ्नै घर बन्दैछ, एकदमै हामी सफलताको शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर हजुर,
अन्तमा के भन्नुहुन्छ यति बेला दर्शकलाई?
त्यही हो, हाम्रो यो भवन निर्माणको लागि जसले जहाँ जहाँबाट सहयोग गरिरहनु भएको छ यो भवन निर्माणको लागि होइन, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद त दिनैपर्छ, किनभने उहाँहरूको सहयोग बिना हाम्रो यो भवन बन्दैन होइन, हाम्रो रहर पुरा हुँदैन।
शुभकामना मन्तव्यका लागि टोखा नगरपालिकाका मेयर आदरणीय प्रकाश अधिकारीज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
त्यसैले जसले यो भवनको लागि सहयोग गर्नुभएको छ उहाँहरूलाई त म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले तपाईँहरू जस्तो मिडियाका साथीहरूलाई पनि र हाम्रै कलाकार साथीहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, फेरि पनि समयको लागि धेरै धेरै धन्यवाद। सँगसँगै यो कार्यक्रमको भवन निर्माणको एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ।
Thank you so much, thank you, thank you, thank you sir.